नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपाल र भारतबीच डिजिटल भुक्तानी, एआई र ऊर्जा सम्बन्धी नयाँ सहमति। परराष्ट्र मन्त्री स्तरीय वार्ताले विकास साझेदारी र क्षेत्रीय सहकार्य विस्तारको सम्भावना बलियो बन्ने संकेत। कमला नदीमाथिको पुल निरीक्षणमा पुगेका पूर्वाधार मन्त्री लम्साललाई पोखे स्थानीयले आक्रोश। निर्माण सम्बन्धी स्पष्ट धारणा नआउँदा स्थानीय युवाको नाराबाजी। आज विश्व खाद्य दिवस। दूषित खानाले वर्षेनी 60 करोड बिरामी, 4 लाख बढीको मृत्यु भइरहेको तथ्याङ्क। 5 वर्ष मुनिका 1,15,000 बालबालिका ज्यान गुमाउन बाध्य। ओमानलाई 8 विकेटले पराजित गर्दै नेपाल एसियन गेम्स पुरुष क्रिकेट छनौटको फाइनलमा। ब्याटिङमा लोकेश चम्किँदा करण सोमपाल र सन्दीपको बलिङमा कमाल। र उत्तर अमेरिका पहिलो पटक 48 टोली सहितको ऐतिहासिक फिफा विश्वकप आयोजना गर्न तयार। नयाँ राष्ट्रको उदय, परम्परागत शक्तिको बहिर्गमनसँगै नयाँ शक्ति परिवर्तनको संकेत। नेपाल भारत सम्बन्धलाई नयाँ चरणमा लैजाने संकेत स्वरूप परराष्ट्र मन्त्री शिशिर खनालको भारत भ्रमण र भारतीय विदेश मन्त्री एस जयशंकरसँगको वार्ताले द्विपक्षीय सम्बन्धमा सकारात्मक सन्देश दिएको छ। ऐतिहासिक, सांस्कृतिक तथा भौगोलिक निकटताले जोडिएका यी दुई देशबीच पछिल्ला वर्षहरूमा विकास साझेदारी, ऊर्जा, व्यापार तथा प्रविधि क्षेत्रमा सहकार्य विस्तार गर्ने प्रयास तीव्र बन्दै गएको देखिन्छ।
भारतको दिल्लीमा दुई परराष्ट्र मन्त्रीबीच भएको वार्ताको सबैभन्दा महत्त्वपूर्ण पक्ष सीमापार डिजिटल भुक्तानी प्रणाली सञ्चालन गर्ने घोषणा हो। नेपाल र भारतबीच बढ्दो व्यापार, पर्यटन तथा जनस्तरीय आवागमनलाई सहज बनाउने यो कदमले अनौपचारिक कारोबार घटाउन र वित्तीय प्रणालीलाई थप व्यवस्थित बनाउन सहयोग पुग्ने अपेक्षा गरिएको छ। डिजिटल अर्थतन्त्रतर्फ उन्मुख भइरहेका दुवै देशका लागि यो सहकार्य दीर्घकालीन रूपमा लाभदायक देखिन्छ। त्यसैगरी भूकम्पपछिका 84 पुनर्निर्माण परियोजनाको हस्तान्तरणले नेपालको स्वास्थ्य तथा सांस्कृतिक पूर्वाधार विकासमा भारतको योगदानलाई पुनर्स्थापित गरेको छ। यस्ता परियोजनाले स्थानीय तहमा प्रत्यक्ष प्रभाव पार्ने भएकाले जनस्तरमा सम्बन्ध सुदृढ बनाउन पनि भूमिका खेल्नेछ। वार्ताको अर्को महत्त्वपूर्ण उपलब्धि कृत्रिम बुद्धिमत्ता एआई र भाषा रूपान्तरण प्रविधिमा सहकार्यको समझदारी हो। विश्व डिजिटल रूपान्तरणको युगमा प्रवेश गरिरहेका बेला नेपालका शैक्षिक तथा प्राविधिक संस्थालाई भारतको अनुभव र स्रोतसँग जोड्ने अवसर सृजना भएको छ। विशेष गरी नेपाली भाषामा एआईमा आधारित अनुवाद प्रणाली विकासले शिक्षा, प्रशासन र सूचना प्रवाहमा नयाँ सम्भावना खोल्न सक्छ।
In our case, India and Nepal, we of course share a very special relationship, one which is built on a strong foundation of vibrant people-to-people ties, cross-border connect, and shared cultural and religious traditions. It is anchored by shared trust, goodwill, and mutual benefit. And our bilateral ties have steadily developed in areas like trade, commerce, investments, energy, development cooperation, education, disaster response, and culture. But today we have an opportunity to also take it forward in many other areas, in newer domains like startups, AI, information technology, renewable energy, and others.
ऊर्जा क्षेत्र पनि नेपाल भारत सम्बन्धको रणनीतिक आधार बन्दै गएको छ। मन्त्री खनालले बंगलादेशसम्म नेपाली विद्युत निर्यातका लागि भारतको सहयोगप्रति विश्वास व्यक्त गर्नुले क्षेत्रीय ऊर्जा व्यापारको सम्भावना अझ बलियो बनेको संकेत दिन्छ। यसले नेपालको जलविद्युत उत्पादनलाई अन्तर्राष्ट्रिय बजारसँग जोड्ने अवसर प्रदान गर्न सक्छ।
It is a pleasure to meet you again after our productive conversation on the sidelines of 9th Indian Ocean Conference in Mauritius in April. I'm glad that we now have the opportunity for this substantive and dedicated bilateral engagement. I also take this opportunity to express my sincere thanks to you and Government of India for warm and cordial hospitality extended to us ever since our arrival to this great city. Nepal's new government carries a clear and decisive mandate for good governance, economic transformation, and result-driven diplomacy.
यद्यपि घोषणा र समझदारी मात्र पर्याप्त हुँदैनन्। विगतमा पनि नेपाल भारतबीच धेरै सम्झौता भएका तर कार्यान्वयनमा ढिलाइ भएका उदाहरण छन्।
त्यसैले अहिलेको चुनौती सहमतिहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नु हो। रेलमार्ग विस्तार, पूर्वाधार विकास, शिक्षा तथा प्रविधि क्षेत्रमा प्रस्तावित सहकार्यले प्रत्यक्ष परिणाम दिन सके मात्र यसको वास्तविक प्रभाव देखिनेछ। मन्त्री शिशिर खनालको भारत भ्रमणले नेपाल भारत सम्बन्धलाई परम्परागत राजनैतिक सीमाभन्दा बाहिर लैजाँदै डिजिटल अर्थतन्त्र, कृत्रिम बुद्धिमत्ता, ऊर्जा व्यापार र जनस्तरीय सम्पर्कका नयाँ आयाममा केन्द्रित गर्ने प्रयास गरेको देखिन्छ। यदि दुवै देशले पारस्परिक विश्वास, समान हित र प्रभावकारी कार्यान्वयनलाई प्राथमिकता दिए भने यसले नेपाल भारत सम्बन्धलाई अझ परिपक्व, व्यावहारिक र भविष्यमुखी बनाउन महत्त्वपूर्ण योगदान पुर्याउन सक्छ।
धनुषा र सिराहा जोड्ने हुलाकी राजमार्गको लाइफलाइन मानिएको कमला नदीको पुल 15 वर्षदेखि अलपत्र छ। पटक पटकका आश्वासन र म्याद थपबाट वाक्क भएका स्थानीयको आक्रोश शनिबार प्रत्यक्ष रूपमा देखियो। पुल निरीक्षणका लागि पुगेका संघीय पूर्वाधार विकास तथा सहरी मन्त्री सुनिल लम्साललाई स्थानीयले बीच बाटोमै घेराउ गरेका छन्। निर्माण कम्पनीले 15 दिनभित्र पुल सञ्चालन गर्ने प्रतिबद्धता जनाएपछि मात्र मन्त्रीको टोली त्यहाँबाट उम्किन सफल भएको छ।
शनिबार धनुषा र सिराहाको सिमानामा पर्ने कमला नदीमा तनावपूर्ण दृश्य देखियो। संघीय पूर्वाधार विकास तथा सहरी मन्त्री सुनिल लम्साल, प्रतिनिधि सभा सदस्य बब्लु गुप्ता लगायतको टोली पुलको अवस्था बुझ्न त्यहाँ पुगेको थियो। तर निरीक्षणपछि कुनै स्पष्ट प्रतिबद्धता नदिई मन्त्री फर्किन खोजेपछि वर्षौंदेखि शास्ति खेपिरहेका स्थानीयको धैर्यको बाँध टुट्यो।
हेर्नु, ल हेर्नु, मन्त्रीजीको गाडी यहाँ हेर्दै हुनुहुन्छ।
स्थानीयले हामीलाई अब आश्वासन होइन, काम चाहिन्छ भन्दै मन्त्रीलाई घेराउ गरे। निर्माणको काम अलपत्र भएको 15 वर्ष भइसक्यो, कतिन्जेल यो शास्ति खेप्ने भन्दै मन्त्रीसँग स्थानीयले स्पष्ट जवाफ मागेका छन्।
होइन, अब यो स्ट्रक्चर त सुपर छ, वर्ष अगाडि सक्नुहुन्छ भन्ने आशा छ मलाई। अब तर बर्खा अगाडि चाहिँ
होइन, छ भने त काम गर्न सुरु गर्नु पर्यो नि त उसले,
उसले
नत्र भने रद्द गरिदिने टेन्डर।
स्थानीयले मन्त्री सवार गाडी नै घेरेर सरकार विरुद्ध नाराबाजी गरेपछि मन्त्री लम्साल गाडीबाट ओर्लिन बाध्य भए। 2068 सालमा ठेक्का लागेको 470 मिटर लामो पुल 3.5 वर्षमा बनिसक्नुपर्ने थियो। तर निर्माण कम्पनीको लापरवाही र सरकारी उदासीनताका कारण यो पुल कहिले सम्पन्न हुन्छ भन्ने अझै निश्चित छैन। 2078 असार 17 गते उद्घाटनको तयारी भइरहेका बेला सामान्य बाढीले पुलको पिलर भासिएपछि यसको डिजाइनमै प्रश्न उठेको थियो। हाल यो विषय अख्तियारको अनुसन्धानमा समेत छ। बजेटमा समेत प्राथमिकता नपरेको भन्दै आक्रोशित बनेका स्थानीयले निर्माण कम्पनीका सञ्चालक विष्णु शर्मालाई समेत जवाफदेही बनाउन माग गरेका थिए।
हजुर, हामीले जुन क्वेसन गरेको थियो कि कार्यदललाई कि यो के छ, यो टिक्नेवाला पुल एउटै पाएर कामलाई 12वटामा 3वटा भाँचिसकेका छ र जम्मा 8 मिटर पाइलिङ भएको छ, एउटा पनि टिक्ने जुन हामीले समय र यसमा खर्च गरेका छ कुनै पनि काम लाग्ने होला।
निर्माण कम्पनीले 15 दिनको भाका राखेपछि मात्रै मन्त्रीको टोलीलाई स्थानीयले जान दिएका छन्। तर पटक पटक झुटो आश्वासन पाएका स्थानीयले 15 दिनभित्र काम नभए कडा आन्दोलनमा उत्रने चेतावनी दिएका छन्। झण्डै एक महिना पहिले स्वतन्त्र नागरिक अभियान नेपालका संयोजक ऋषि धमला अलपत्र नदी निर्माण स्थलमा पुगी पुल तत्काल निर्माण गर्न सरकारलाई खबरदारी गरेका थिए। समयमा पुल निर्माण हुन नसकेको र जनताको समस्या तत्काल समाधान गर्न माग गर्दै निर्माण स्थल पुगेका धमलाले पुल निर्माणको प्रगति र निर्माण सम्पन्नका बारेमा चासो राखेका थिए। उनले पुल निर्माणमा कुनै विलम्ब नगरी समयमा सम्पन्न गरेर जनतालाई सुविधा दिन सरकार तथा निर्माण कम्पनीलाई दबाब दिएका।
आज विश्वभर खाद्य सुरक्षा सबैको जिम्मेवारी भन्ने सन्देशका साथ विश्व खाद्य सुरक्षा दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। सुरक्षित र गुणस्तरीय खाद्य वस्तुको महत्त्वबारे जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले दिवस मनाइएको हो। विश्व स्वास्थ्य संगठन WHO का अनुसार दूषित खाद्य वस्तुका कारण हरेक वर्ष विश्वभर करिब 60 करोड मानिस बिरामी पर्ने तथा 4,20,000 जनाको मृत्यु हुने गरेको छ। 5 वर्ष मुनिका बालबालिकाले खाद्यजन्य रोगको कुल भारको करिब 40% हिस्सा वहन गर्ने र वार्षिक 1,25,000 बालबालिकाको मृत्यु हुने तथ्याङ्क सार्वजनिक गरिएको छ। संयुक्त राष्ट्रसङ्घीय महासभाले सन् 2018मा जुन 7लाई विश्व खाद्य सुरक्षा दिवसका रूपमा घोषणा गरेपछि सन् 2019देखि दिवस मनाउन थालिएको हो। WHO र खाद्य तथा कृषि संगठन FAO ले यसको प्रवर्धन तथा समन्वय गर्दै आएका छन्। विशेषज्ञहरूले उत्पादनदेखि उपभोगसम्मको सम्पूर्ण खाद्य श्रृङ्खलामा सुरक्षा मापदण्डको पालना भए खाद्यजन्य रोगको जोखिम न्यूनीकरण गर्न सकिने बताएका छन्। खाद्य सुरक्षा सुनिश्चित गर्न सरकार, उत्पादक, व्यवसायी र उपभोक्ताको साझा प्रयास आवश्यक रहेको उनीहरूको भनाइ छ। प्रधानमन्त्री बालेन्द्र शाहको फेसबुक स्ट्याटस र त्यसमा भएका प्रतिक्रियाले सामाजिक सञ्जालमा व्यापक चर्चा त पायो, तर यसले प्रधानमन्त्री पदको गरिमा, राजनीतिक परिपक्वता र सार्वजनिक अभिव्यक्तिको सीमाबारे पनि प्रश्न उठाएको छ। राति करिब 10:30 बजे प्रधानमन्त्री आफै मातहतको सरकारका सचिवमाथि व्यङ्ग्य गरेर स्ट्याटस लेख्ने अनि कोर टिमले मजाक गर्दै प्रतिक्रिया दिने काम रातभरि चलिरह्यो। व्यङ्ग्य र ठट्टा राजनीतिक संवादको हिस्सा हुन सक्छन्, तर राज्य सञ्चालनको जिम्मेवारी बोकेको व्यक्तिबाट आउने अभिव्यक्तिले सन्देश, शैली र मर्यादाको विशेष ख्याल गर्नुपर्ने अपेक्षा गरिन्छ।
शनिबार राति करिब 10:30 बजे बालेन शाह नामको फेसबुक एकाउन्टबाट एउटा स्ट्याटस आयो। स्ट्याटसमा लेखिएको थियो, मलाई पनि एम्बेसडर बन्न मन छ, पीएमको नम्बर छ भने यसो दिनुस् न। धेरैलाई लाग्यो यो फेसबुक प्रधानमन्त्री बालेनको आफ्नै नभई नक्कली हो। बालेनको एउटा फेसबुक बालेन मात्र लेखिएको छ, अर्को बालेन शाह। बालेन शाह नामको फेसबुकबाट स्ट्याटस सार्वजनिक भएको हो। खास गरी बालेनको स्ट्याटस गलत लाग्ने तर बालेन मन पराउनेहरूले उक्त फेसबुक आइडी गलत हो कि भन्ने खोजे। गलत भइदिए हुन्थ्यो भन्ने पनि चाहना राखेको पाइयो। बालेनलाई गलत भन्नै नचाहनेहरूले फेसबुक आइडी चाहिँ नक्कली हो कि भन्ने आश गरे, तर बालेनको सक्कली अर्थात् बालेन आफैले प्रयोग गर्ने आइडीबाटै स्ट्याटस आएको स्पष्ट भएपछि बालेनका कट्टर फ्यान जसले उक्त स्ट्याटसलाई गलत ठाने उनीहरू मौन बसे। केही समर्थक भने बचाउ गर्न पछि परेनन्। प्रधानमन्त्री जस्तो व्यक्तिले लेखेको विषय गम्भीर हुनुपर्ने हो, तर त्यसो होइन। उनको स्ट्याटस नेपाल सरकारका सचिव कृष्णहरि पुष्करलाई गर्न खोजिएको व्यङ्ग्य हो। तर यस्तो स्तरहीन व्यङ्ग्यले प्रधानमन्त्री पदको गरिमालाई बढाउन मद्दत अवश्य गर्दैन। प्रधानमन्त्रीले आफूलाई व्यक्तिगत स्वार्थवश एसएमएस लेखेको आरोपमा सचिव पुष्करलाई प्रहरी लगाएर पक्राउ नै गराएका थिए। यसबाट उनले आफू कुनै पनि भनसुन र चाकडी नसहने सन्देश पनि दिन खोजे। यद्यपि पक्राउ गरेर 7 घण्टा हिरासतमा राख्नुपर्ने अपराध थिएन त्यो। प्रधानमन्त्रीले सचिवलाई स्पष्टीकरण सोधेको भए त्यो बढी औचित्यपूर्ण मानिन्थ्यो। सरकारको बहालवाला सचिवलाई कुनै सङ्गीन अपराध बिना प्रधानमन्त्रीको ठाडो आदेशमा प्रहरीले पक्राउ गरेर लैजाने कार्य विधिसम्मत मान्न सकिन्न। तर यतिले नपुगेर प्रधानमन्त्री शाह सचिव पुष्करको सार्वजनिक बेइज्जतीमै उत्रिन खोजेका छन्। आफ्नै मातहतको एउटा कर्मचारीलाई यसरी पब्लिक प्लेटफर्ममा तेजो बोध गर्न खोज्नु प्रधानमन्त्रीको पुरुषार्थ हुँदै होइन। प्रधानमन्त्रीले सामाजिक सञ्जालमा यदाकदा हास्यरस प्रयोग गर्न सक्छन्, तर संवेदनशील विषय र जिम्मेवार पात्रमाथि मजाक गर्नु कति स्वाभाविक हो भन्ने प्रश्न उब्जेको छ। जे होस्, प्रधानमन्त्रीको व्यक्तिगत फेसबुक खातामा पोस्ट भएको स्ट्याटस देखेर सबै छक्क परेका छन्। विडम्बना त के छ भने प्रधानमन्त्रीको कोर टिम तथा रासोपा सांसदहरूको अर्को गैर जिम्मेवारीपन देखियो। प्रधानमन्त्रीको कोर टिम र रासोपाका सांसदहरू उनको कमेन्ट बक्समा आएर मनोरञ्जन लिइरहेका थिए। प्रधानमन्त्रीको स्ट्याटसमा शिक्षा मन्त्री सस्मित पोखरेल, राजनीतिक सल्लाहकार असीम शाह, सांसदहरू रन्जु दर्शना, ज्वाला सङ्ग्रौला लगायतले कमेन्ट गर्दै जिस्किरहेका छन्। सरकारका प्रवक्ता समेत रहेका सस्मित पोखरेलको प्रतिक्रिया, म्यासेज गरिदिउँ। प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाहको प्रतिक्रिया, म भन्दिउला पीएमलाई। रासोपाकी सांसद रन्जु दर्शनाको प्रतिक्रिया, पीएम पनि एम्बेसडर पनि बन्न पाइँदैन, एउटा चुज गर्नुस् पहिला। रासोपाकी सांसद ज्वाला सङ्ग्रौलाको प्रतिक्रिया, मसँग छ तर दिन्न। प्रधानमन्त्री बालेन्द्र शाहको फेसबुक खाताबाट आएको उक्त स्ट्याटस र त्यसमा भएका प्रतिक्रिया वास्तविक नै रहेको पुष्टि भएको छ। त्यसैले यसलाई नक्कली सामग्री भनेर खारेज गर्न सकिँदैन। प्रधानमन्त्री जस्तो उच्च सार्वजनिक पदमा रहेका व्यक्तिले सामाजिक सञ्जालमा व्यक्त गर्ने विचार र शैलीले राज्यको गरिमा, राजनीतिक संस्कार तथा सार्वजनिक सन्देशमा प्रत्यक्ष प्रभाव पार्ने भएकाले यस्ता अभिव्यक्तिमाथि स्वाभाविक रूपमा बहस र प्रश्न उठ्नु अस्वाभाविक होइन। अन्तत यसको उचित अनुचित मूल्याङ्कन गर्ने जिम्मा जनमत र राजनीतिक विवेकमै निहित रहनेछ।
विश्वकप नजिकिँदै गर्दा अनलाइन सट्टेबाजी र बेटिङका नाममा हुने ठगी गतिविधि बढ्न सक्ने भन्दै नेपाल प्रहरीले सचेत गराएको छ। फिफा विश्वकप 2026 यही जुन 11 देखि अमेरिका, मेक्सिको र क्यानाडामा सुरु हुँदैछ। विश्वभरका करोडौं फुटबल समर्थकसँगै नेपालमा पनि लाखौं फुटबल प्रेमीहरू उत्साहित छन्। तर विश्वकप नजिकिँदै गर्दा अनलाइन सट्टेबाजी र बेटिङका नाममा हुने ठगी गतिविधि बढ्न सक्ने भन्दै प्रहरीले सचेत गराएको हो। प्रहरीले आफ्नो फेसबुक पेज मार्फत भिडियो सन्देश जारी गर्दै सट्टेबाजीमा संलग्न नहुन र यस्ता प्रलोभनमा नपर्न आग्रह गरेको छ। थोरै लगानीमा धेरै कमाई र घरमै बसेर पैसा कमाउने जस्ता आकर्षक विज्ञापन सामाजिक सञ्जालमा फैलाएर गिरोहले सर्वसाधारणलाई फसाउने गरेको प्रहरीले जनाएको छ।
मुलुकी अपराध संहिता 2074 को दफा 125 मा जुवा खेल्न वा सट्टेबाजी गर्न नहुने स्पष्ट कानुनी व्यवस्था गरिएको छ।
प्रहरीको सन्देश अनुसार सुरुमा केही रकम जिते जस्तो देखाएर विश्वास दिलाइन्छ, त्यसपछि थप रकम लगानी गर्न दबाब दिई ठगी गरिन्छ। यसरी घरमै बसेर सजिलै आम्दानी हुने लोभमा परे ठूलो आर्थिक क्षति हुने चेतावनी दिएको छ। मुलुकी अपराध संहिता 2074 अनुसार अनलाइन सट्टेबाजी सञ्चालन तथा सहभागिता दुवै दण्डनीय अपराध भएको प्रहरीले स्पष्ट पारेको छ। यस्ता गतिविधि देखिएमा तत्काल जानकारी गराउन पनि प्रहरीको आग्रह छ। 102 करोड रुपैयाँ भन्दा धेरै राजस्व घोटाला हुने गरी भएको BYD EV गाडीको आयात प्रकरण अहिले छानबिनको क्रममा छ। बजेटमा विद्युतीय सवारी साधनमा लाग्ने भन्सार शुल्क वृद्धि हुने सूचना अर्थ मन्त्रालयबाट चुहिएपछि विक्रेता साइमेक्स इन्क प्रालीको सेटिङ र कर्मचारीको मिलेमत्तोमा बिना गाडी कागजकै भरमा जाँच पास भएको थियो। यस प्रकरणमा कसको कनेक्सन छ त्यो अनुसन्धानले खुलाउँदै जाला, तर बजेट जस्तो संवेदनशील विषयको बेहोरा नै चुहिँदा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेमाथि नैतिकताको प्रश्न तेर्सिएको छ।
BYD ले गर्यो 102 करोड घोटाला। कर्मचारीसँग कम्पनीको सेटिङ, बिना गाडी कागजमा जाँच पास गर्दा करोडौं राजस्व छली। भन्सार नाका, जहाँ सर्वसाधारण नागरिकले 100 रुपैयाँ भन्दा बढीको सामान ल्याउन साथ राजस्व तिर्नुपर्छ, पाई पाईको हिसाब हुन्छ। तर BYD जस्ता शक्तिशाली कम्पनीले करोडौंको महँगा गाडी ल्याउँदा सेटिङमा जाँच पास गरिन्छ। सर्वसाधारणले घरायसी सामान ल्याउँदा पनि सुरक्षा निकाय र भन्सारका कर्मचारीले दुःख दिन्छन्, लछार पछार गर्छन्। तर BYD जस्ता शक्तिशाली कम्पनीले करोड करोडका गाडी राजस्व छलेर भित्र्याउन सेटिङ गर्दा भन्सारमा गाडी नआउँदै कागजको खोस्टोको भरमा जाँच पास हुन्छ। भन्सार ऐन भन्छ, कुनै सवारी साधन जब भन्सार कार्यालयमा आइपुग्छ तब मात्रै जाँच पास हुन्छ। तर BYD को विक्रेता साइमेक्स इन्कले 1396 वटा गाडी भन्सार कार्यालय नल्याएरै कागजको खोस्टोको भरमा जाँच पास गरेको पाइएको छ। BYD र भन्सार कार्यालयका कर्मचारीको सेटिङका कारण अहिले राज्य कोषमा आउनुपर्ने 102 करोड 71 लाख 82 हजार 55 रुपैयाँ कर गुम्न पुगेको छ। के हो BYD को सेटिङ? कसरी भयो राजस्वमा 102 करोड घोटाला? सरकारले जेठ 15 गते शुक्रबार आर्थिक वर्ष 2083-84 को वार्षिक बजेट सार्वजनिक गर्यो। यो बजेट सार्वजनिक नहुँदासम्म कसैलाई पनि विद्युतीय सवारी साधनमा लाग्ने भन्सार कर बढ्छ कि बढ्दैन थाहा थिएन। तर बजेट भाषण नहुँदै BYD आयातकर्ता साइमेक्सले करको दर हेरफेर हुने र कर ह्वात्तै बढ्ने सूचना पाएको थियो। बजेट अघि विद्युतीय सवारी साधनमा मोटर पिक पावरका आधारमा कर लाग्ने व्यवस्था थियो। तर विद्युतीय सवारी साधन आयात गर्ने कम्पनीहरूले 100 किलोवाटदेखि 200 किलोवाटसम्म क्षमता भएका गाडीलाई 99.9 किलोवाटको देखाएर भन्सार जाँचपास गराउँदै राजस्व छलिरहेका थिए। तर आर्थिक वर्ष 2083-84 को बजेटमा अर्थमन्त्री स्वर्णिम वाग्लेले विद्युतीय सवारी साधनको भन्सार दर पिक पावरको आधारमा गर्ने तरिका हटाएर मूल्यका आधारमा कर लाग्ने व्यवस्था गरे। यो पहिले नै थाहा पाएको साइमेक्स इन्क प्रालीले राजस्व छलेर बढी नाफा कमाउने योजना बनायो र भन्सार कार्यालयमा गाडी नै नल्याएर कागजको खोस्टाको भरमा 1396 वटा गाडीको जाँचपास गर्यो। BYD को विक्रेता साइमेक्सले बजेट अगाडिको एक महिनामा 145 वटा सिलायन 7 गाडी नेपाल ल्याएको छ। त्यस्तै 840 वटा एटो 2 नेपाल ल्याएको छ।
बजेटको एक महिना अघि एटो 1 ब्रान्डका 409वटा गाडी नेपाल भित्रिएका छन्। यसैगरी साइमेक्सले मे महिनामा 2वटा एटो 3 नेपाल भित्राएको छ। पुरानो र नयाँ करको दरको हिसाब गर्दा राज्य कोषमा आउनुपर्ने 102 करोड भन्दा बढी राजस्व सेटिङमा छलिएको छ। भन्सार कर्मचारीमाथि अनुसन्धान सुरु, खोसियो जिम्मेवारी। बीवाईडी ब्रान्डका विद्युतीय गाडी आयातसँग जोडिएको कर छली प्रकरणमा रसुवा भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत तुलसी प्रसाद भट्टराई सहित 6 जना कर्मचारीलाई भन्सार विभागले फिर्ता बोलाएको छ। भन्सार विभागका अनुसार भट्टराई सहित अधिकृत ठाकुर गौतम, भन्सार अधिकृत खड्कबहादुर माझी, कम्प्युटर अधिकृत द्वय सबिना अधिकारी र प्रकाश पुडासैनी तथा नायब सुब्बा तेजबहादुर बललाई विभागमा तारेर अनुसन्धान अघि बढाइएको छ। साइमेक्स इन्ककी स्वामित्वकर्ता यमुना श्रेष्ठ अनुसन्धानको रडारमा। आगामी आर्थिक वर्षको बजेट मार्फत विद्युतीय सवारी साधनमा करको दर बढ्न सक्ने संकेत पाएपछि साइमेक्स कम्पनीले हतारमा पुरानो करको दरमै गाडी भित्राएको देखाउने प्रयत्न गरेको थियो। तर भौतिक रूपमा गाडी नेपाल प्रवेश नै नगरी जाँचपास प्रक्रिया सम्पन्न भएको तथ्य बाहिरिएपछि साइमेक्स इन्क छानबिनको दायरामा आएको छ। प्रारम्भिक अनुसन्धानमा रसुवागढी नाकामा वास्तविक वस्तु उपस्थित नभई कागजातको आधारमा मात्र क्लियरेन्स दिएको देखिएको छ। हाल अनुसन्धान गरिरहेको निकायले साइमेक्स इन्ककी स्वामित्वकर्ता यमुना श्रेष्ठलाई पनि अनुसन्धानको रडारमा राखेको छ। कोरोला नाकाबाट भन्सार छली गरेर गाडी आयात, सरकारद्वारा छानबिन समिति गठन। मुस्ताङको कोरोला नाकाबाट सशस्त्र प्रहरी बल नेपालले नियन्त्रणमा लिएका 779वटा विद्युतीय गाडीबारे विस्तृत छानबिन गर्न सरकारले समिति गठन गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको विशेष निर्देशनमा अर्थ मन्त्रालय, भन्सार विभाग, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका प्रतिनिधिहरू सम्मिलित संयुक्त छानबिन समिति गठन गरिएको हो। हाल छानबिन समितिले सवारी साधन नियन्त्रणमा लिएकै स्थलगत रूपमा पुगेर द्रुत गतिमा अध्ययन अनुसन्धान सुरु गरिसकेको छ। गम्भीर नैतिक सङ्कटमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले। भन्सार शुल्क बढ्ने गोप्य विषय बजेट भाषण अघि नै छताछुल्ल हुनु सामान्य विषय होइन। गोप्य सूचना अर्थबाट कम्पनीहरूको कब्जामा पुग्दा बीवाईडी सहितका कम्पनीहरूले गाडी नआउँदै धमाधम कर्मचारीसँग सेटिङ गरेर कागजका भरमा जाँचबाज गराए। हाल यस प्रकरणमा कतिपयले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई समेत जोडेर हेरिरहेका छन्। अवैध रूपमा राजस्व छली हुने गरी भएको गाडीको जाँचपास प्रकरणमा वाग्लेको कनेक्सन छ कि छैन त्यो भोलि अनुसन्धानले खुलाउँदै जाला। तर हाल अर्थ मन्त्रालयको नेतृत्व अर्थमन्त्री वाग्ले हुन्। बजेटमा कर बढ्ने सूचना चाहे पिउनले चुहाओस् या हाकिमले चुहाओस् या अर्थमन्त्री स्वयं वाग्लेले नै किन नचुहाउन्, नेतृत्वको हिसाबले यति ठुलो कर छली काण्डको नैतिक जिम्मेवारी अर्थमन्त्री वाग्लेले नै लिनुपर्छ। शङ्काको घेरामा परेपछि वाग्ले हाल सङ्कटमा परेका छन्। आफूमाथि शङ्का राखेर समाचार सार्वजनिक भएपछि स्वयं मन्त्री वाग्लेले न्याय खोज्दै प्रेस काउन्सिल नेपालमा उजुरी हालिसकेका छन्।
स्थानीय तह निर्वाचन 2084 नजिकिँदै जाँदा प्रमुख राजनैतिक दलहरू संगठन सुदृढीकरण, उम्मेद्वार छनौट र जनसम्पर्क विस्तारमा केन्द्रित भएका छन्। प्रतिनिधि सभामा बहुमत सहित सरकारको नेतृत्व गरिरहेको रासोपा स्थानीय र प्रदेश तहमा भने शून्य अवस्थाबाट चुनावी मैदानमा उत्रने तयारीमा छ। संविधानले स्थानीय तहलाई व्यापक अधिकार दिएको भएकाले आगामी निर्वाचनलाई दलहरूको संगठन, कार्य सम्पादन, सुशासन र जनविश्वासको महत्त्वपूर्ण परीक्षाका रूपमा हेरिएको छ।
स्थानीय तह निर्वाचन नजिकिँदै जाँदा प्रमुख राजनैतिक दलहरू आफ्नो संगठन सुदृढीकरण, उम्मेद्वार छनौट र जनसम्पर्क विस्तारमा केन्द्रित भएका छन्। यसअघि स्थानीय तह निर्वाचन 2079 को नतिजाले नेपाली कंग्रेसलाई देशको सबैभन्दा ठूलो स्थानीय राजनैतिक शक्तिका रूपमा स्थापित गरेको थियो। नेकपा एमाले दोस्रो शक्तिका रूपमा देखा पर्यो। तत्कालीन नेकपा माओवादी केन्द्र तेस्रो स्थानमा थियो। तत्कालीन नेकपा एकीकृत समाजवादीले पाँचौं स्थान हासिल गरेको थियो। अहिले माओवादी र समाजवादी एक भइसकेपछि समग्रमा तेस्रो स्थानमा छन्। मधेस केन्द्रित दलमध्ये जनता समाजवादी पार्टी जसपा चौथो र लोसपा छैटौं स्थानमा हैसियत बनाएका थिए। स्थानीय तह निर्वाचन 2079 प्रमुख अध्यक्ष र उपप्रमुख उपाध्यक्षमा दलगत जितको अवस्था। दल प्रमुख अध्यक्ष, उपप्रमुख, उपाध्यक्ष। नेपाली कंग्रेस 327, 298, नेपाल कम्युनिस्ट पार्टी एमाले 207, 243, नेकपा माओवादी केन्द्र हाल नेकपा 122 127, जनता समाजवादी पार्टी नेपाल 30 31, नेकपा एकीकृत समाजवादी हाल नेकपा 20 24, लोसपा नेपाल 16 12, अन्य 31 18, जम्मा 753 753। अहिले संघीय सरकारको नेतृत्व गरिरहेका दल रासोपा 2079 को स्थानीय निर्वाचनमा स्थापना नै भएको थिएन। त्यसैले अहिले रासोपा स्थानीय तहमा शून्य अवस्थामा छ। अर्को वर्ष हुने निर्वाचनमा पनि रासोपा स्थानीय तहमा पनि बलियो बनेर उदाउने निश्चित छ। स्थानीय तहको निर्वाचन 2084 वैशाख अन्तिम सातामा हुनेछ। स्थानीय तहपछि प्रदेशसभाको निर्वाचन हुनेछ। रासोपा प्रदेशसभामा पनि उपस्थित छैन। प्रदेश र स्थानीय तहमा रासोपाका जनप्रतिनिधि नहुँदा राष्ट्रिय सभामा पनि यो पार्टीबाट सदस्य छैनन्। राष्ट्रिय सभाको सदस्य प्रदेश र स्थानीय तहका जनप्रतिनिधिले चुन्ने संवैधानिक व्यवस्था छ। प्रतिनिधि सभामा झण्डै 2/3 सिट जितेर सरकार चलाइरहेको रासोपा अब क्रमशः पालिका, प्रदेश र राष्ट्रिय सभामा पनि उपस्थित हुँदैछ। यसका लागि रासोपाले निर्वाचनको तयारी सुरु गरिसकेको छ। 2079 सालको नतिजा अनुसार प्रदेशसभामा कुन दलको हैसियत कति? 1 नेपाली कंग्रेस 175, 2 नेकपा एमाले 163, 3 नेकपा माओवादी केन्द्र हाल नेकपा 86, 4 राप्रपा 27, 5 नेकपा एकीकृत समाजवादी हाल नेकपा 24, 6 जसपा 23, 7 जनमत पार्टी 14, 8 लोसपा 12, 9 नागरिक उन्मुक्ति पार्टी 11, जम्मा 550। नयाँ शक्तिका रूपमा उदाएको रासोपाले उम्मेद्वार छनौटको स्पष्ट प्रक्रिया तयार गर्दै देशभरबाट युवा र नयाँ अनुहारलाई अघि सार्ने रणनीति बनाएको छ। कंग्रेसले सदस्यता नवीकरण, प्रशिक्षण र संगठन विस्तार अभियान मार्फत स्थानीय तहमा आफ्नो अग्रता जोगाउने प्रयास गरिरहेको छ भने गठबन्धन नगरी एक्लै चुनाव लड्ने संकेत दिएको छ। एमाले भने पछिल्लो निर्वाचनको पराजयपछि संगठन पुनर्जागरण, सदस्यता विस्तार र कार्यकर्ता परिचालन मार्फत पार्टी पंक्तिमा उत्साह बढ्ने अभियानमा जुटेको देखिन्छ। यता माओवादी केन्द्र र एकीकृत समाजवादीको एकीकरणबाट बनेको नेकपाले आफ्ना स्थानीय सरकारहरूको कार्य सम्पादनलाई आगामी निर्वाचनको आधार बनाउने रणनीति लिएको छ। मधेस केन्द्रित दलहरू जसपा र लोसपाले एकतापछि संगठन विस्तारलाई प्राथमिकता दिएका छन् भने जनमत पार्टी पनि आफ्नो प्रभाव क्षेत्र विस्तारमा सक्रिय देखिन्छ। श्रम संस्कृति पार्टीले वैकल्पिक राजनैतिक शक्ति बन्न श्रम, इमान्दारिता र स्थानीय नेतृत्वलाई केन्द्रमा राखेको छ। राप्रपा भने आन्तरिक विवादका कारण अन्य दलको तुलनामा निर्वाचन तयारीमा कमजोर देखिएको छ। समग्रमा हेर्दा पुराना दलहरू आफ्नो परम्परागत संगठन बलियो बनाउन र गुमेको जनविश्वास फर्काउन केन्द्रित छन् भने रासोपा, श्रम संस्कृति तथा अन्य नयाँ शक्तिहरू वैकल्पिक नेतृत्व र युवा उम्मेद्वार मार्फत मतदातालाई आकर्षित गर्ने रणनीतिमा छन्। आगामी स्थानीय निर्वाचन केवल संगठनको होइन, सुशासन, कार्य सम्पादन र नयाँ नेतृत्वप्रतिको जनविश्वासको परीक्षा बन्ने संकेत देखिएको छ। देशभरका 753 स्थानीय तहको प्रमुख, उपप्रमुख र पालिकाको 6743 वडाध्यक्षका लागि निर्वाचन हुनेछ। प्रत्येक वडामा वडाध्यक्ष बाहेक 4 जना वडा सदस्य गर्दा करिब 27,000 वडा सदस्य पनि निर्वाचित हुनेछन्। नेपालको संविधानले स्थानीय तहलाई राज्यको एक शक्तिशाली र स्वायत्त सरकारको मान्यता दिएको छ। स्थानीय तहलाई कानून बनाउने, कर उठाउने, न्यायिक निरूपण गर्ने र विकास निर्माणका काम गर्ने अधिकार प्राप्त छ। स्थानीय तहलाई 22वटा एकल अधिकार प्रदान गरेको छ। त्यसैले पनि स्थानीय सरकारको महत्व धेरै देखिन्छ। अर्को वर्ष हुने निर्वाचनले स्थानीय तहमा कुन दलको हैसियत कस्तो हुन्छ त्यो निर्वाचनको नतिजाले नै देखाउनेछ।
निजामती प्रशासनलाई व्यवस्थित र जवाफदेही बनाउने जिम्मेवारी बोकेको सरकार आफै कर्मचारीको अभिलेख व्यवस्थापनमा कमजोर देखिएको छ। राष्ट्रिय किताबखानाको तथ्याङ्क अनुसार विभिन्न प्रकारका अध्ययन तथा असाधारण विधामा गएका 7059 जना निजामती कर्मचारी काममा फर्किए वा फर्किएनन् भन्ने सरकारी अभिलेख नै छैन। राज्यको लगानीमा अध्ययन गर्न गएका कर्मचारी नफर्किएको आशंका, सरकारी निगरानीको कमजोरी र प्रशासनिक व्यथितिको यो प्रकरणले सुशासनमाथि गम्भीर प्रश्न उठाएको छ।
राज्यको तलब सुविधा र अवसर लिएर अध्ययनका लागि देश तथा विदेश गएका हजारौं निजामती कर्मचारीको अवस्था सरकारले नै पत्ता लगाउन सकेको छैन।
राष्ट्रिय किताबखानाको अभिलेख अनुसार 7059 जना कर्मचारी अध्ययन बिदा, असाधारण बिदा तथा बेतलबी बिदामा गएपछि अद्यावधिक हुन आएका छैनन्। कहाँ छन् कर्मचारी? तलबी अध्ययन बिदा 4132, बेतलबी अध्ययन बिदा 1445, असाधारण बिदा 1449, असाधारण तलबी बिदा 7, बेतलबी बिदा 18, जम्मा 7059 कर्मचारी। अध्ययन बिदा ज्ञान र सिप हासिल गरी सार्वजनिक सेवामा योगदान दिनका लागि दिइन्छ। तर यदि त्यो अवसरलाई विदेश बसाइको माध्यम बनाइयो भने यसले योग्य कर्मचारी उत्पादन होइन, राज्य स्रोतको दुरुपयोगलाई प्रोत्साहन गर्छ।
विश्वविद्यालयका धेरै कर्मचारी, नेपाल सरकारका धेरै कर्मचारीहरू विदेशमा गएर उतैपट्टि रहेका व्यक्तिहरू छन्। यो गरिब देशको जनताको करले उनीहरूको विज्ञता उनीहरूले बढाउँछन् र नेपालकै नाउँमा आएको चाहिँ छात्रवृत्ति वा तालिममा उनीहरू विदेशमा जान्छन् र उनीहरू उतै हराउने भनेको चाहिँ एउटा चाहिँ जघन्य राष्ट्रिय अपराध पनि हो यो, होइन? विदेशमा गएर हामीले जे सिकेका, जानेका, पढेका सबै कुराहरू चाहिँ नेपालमा लिएर आएर हामीले चाहिँ त्यसलाई चाहिँ संस्थागत गर्न पर्ने अथवा हाम्रो संस्थालाई त्यसलाई चाहिँ संस्थाको उद्देश्य प्राप्त गर्नेमा लगाउनु पर्नेमा चाहिँ उनीहरू उतै हराइसकेपछि चाहिँ यसले एक प्रकारको विकृति लिएर आएको छ।
नियम अनुसार अध्ययन पूरा भएपछि कर्मचारी आफ्नो कार्यालयमा फर्किनुपर्छ। बिदाको अवधि अनुसार 1 वर्षदेखि 8 वर्षसम्म अनिवार्य सेवा गर्नुपर्ने कानुनी व्यवस्था छ। तर हजारौं कर्मचारीको अवस्था नै अज्ञात हुनु कानुन कार्यान्वयनमाथि गम्भीर प्रश्न हो।
उनीहरू चाहिँ 24 घण्टा जनताको सेवा गर्ने व्यक्तिहरू हुन्। त्यस्ता व्यक्तिहरू सरकारले विज्ञ बनाइदिन्छ, अनुभवी बनाइदिन्छ र उनीहरूले सरकारलाई सेवा नगरेर जुन विदेशमा जान्छन् अथवा विदेशमा गएर उतै रहन्छन् अथवा लामो समय तपाईँको चाहिँ तालिमबाट हराइदिन्छन्, होइन, कुनै देशको चाहिँ भिसाहरू लिन्छन्। यस्तो कर्मचारीलाई चाहिँ हामीले 90 दिनभन्दा बढी सरकारलाई सूचना नदिकन रहने कर्मचारीहरूलाई चाहिँ हामीले सम्पर्कविहीन कर्मचारी भन्छौँ। 90 दिनभन्दा बढी लगातार सरकारको सम्पर्कमा नरहेको कर्मचारीलाई विभागीय कारबाही गर्ने अगाडि बढाउन सकिन्छ र यो विभागीय कारबाही भनेको चाहिँ अन्तत यसलाई चाहिँ जागिर बर्खास्त गर्ने सम्मको कारबाही गर्न सकिन्छ।
कर्मचारीले प्रत्येक 6 महिनामा आफ्नो अध्ययन प्रगति विवरण किताबखानामा बुझाउनु पर्ने कानुनी व्यवस्था छ। तर हजारौं कर्मचारीको विवरण वर्षौंसम्म अद्यावधिक नहुनु केवल कर्मचारीको लापरवाही मात्रै होइन, नियमनकारी निकायको असफलता पनि हो। यदि कर्मचारीले रिपोर्ट बुझाएनन् भने सम्बन्धित मन्त्रालय, विभाग र किताबखानाले किन निगरानी गरेनन्? यद्यपि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले अभिलेख अद्यावधिक नगर्ने कर्मचारीलाई 3 दिनभित्र विवरण पेश गर्न अल्टिमेटम दिएको छ। सम्बन्धित मन्त्रालयलाई समेत कर्मचारी वास्तवमै कार्यस्थलमा फर्किएको हो वा होइन भन्ने यकिन गरी विवरण पठाउन निर्देशन दिएको छ। अध्ययन बिदा कर्मचारीको क्षमता अभिवृद्धि र राज्यलाई दक्ष जनशक्ति उपलब्ध गराउने उद्देश्यले दिइने सुविधा हो, विदेश पलायनको लाइसेन्स होइन। तर 7000 भन्दा बढी कर्मचारीको अवस्था सरकारलाई नै थाहा नहुनु केवल कर्मचारीको गैर जिम्मेवारी मात्र होइन, राज्यको निगरानी प्रणालीको गम्भीर विफलता पनि हो। कानुनमा सेवा नगरे तलब भत्ता असुल गर्ने र कारवाही गर्ने स्पष्ट व्यवस्था हुँदाहुँदै वर्षौंसम्म कार्यान्वयन नहुनुले प्रशासनभित्रको दण्डहीनता उजागर गरेको छ।
बुटवलको गर्मी छल्न र हरियालीमा रमाउन धेरैको रुचाइमा पर्छ नुवाकोटगढी क्षेत्र। तर यही प्रकृतिको आनन्द लिनेहरूले उपहार स्वरूप जंगलमा छाडेको फोहोरले चुरे क्षेत्र कुरूप मात्र होइन, संकटमा परेको छ। यसैबीच शनिबार बुटवलका 1200 भन्दा बढी नागरिक हातमा बोरा र ग्लोभ्स लिएर जंगल पसेका छन्।
शनिबार बिहान बुटवल 13 को शान्ति चोकदेखि नुवाकोटतर्फको दृश्य अन्य दिनको भन्दा फरक थियो। कोही हातमा खाली बोरा र डोको त कोही पन्जा लगाएर जंगलतर्फ उकालो चढेका थिए। यो कुनै वनभोज या पदयात्रा थिएन, बरु वर्षौंदेखि फोहोरले थिचिएको नुवाकोट क्षेत्रको जंगललाई पुनर्जीवन दिने एउटा महाअभियान थियो। बुटवलको गर्मीबाट 7 डिग्रीसम्म शीतलता मिल्ने नुवाकोट क्षेत्रमा दैनिक हजारौं पर्यटक पुग्छन्। तर तिनै पर्यटकले जथाभावी फालेका प्लास्टिक, चाउचाउका खोल र विशेष गरी मदिराका सिसाले यो चुरे क्षेत्र जोखिममा परेको छ।
पर्यावरण समाजको आयोजनामा भएको यो अभियानमा साना बालबालिकादेखि गृहिणी, व्यवसायी र सुरक्षाकर्मीसम्म स्वतःस्फूर्त सहभागी भए। अभियानका क्रममा 3 किलोमिटरको दूरीमा सयौं बोरा फोहोर सङ्कलन गरियो। स्वयंसेवकहरूका लागि सबैभन्दा ठूलो चुनौती झाडीभित्र लुकेका फुटेका सिसाका बोतल थिए, जसले एकातिर वन क्षेत्रमा आगलागीको जोखिम बढाएको छ भने अर्कोतर्फ वन्यजन्तु र मानिसलाई समेत घाइते बनाउने खतरा छ। नुवाकोट जाने बाटो पक्की भएपछि र पर्यटकीय आकर्षण बढेपछि त्यहाँ मानवीय गतिविधि त बढेको छ, तर फोहोर व्यवस्थापनको प्रणाली भने अझै बन्न सकेको छैन। स्थानीय अगुवाहरू भन्छन्, एक दिन सफा गरेर मात्र पुग्दैन, अब यहाँ फोहोर फाल्नेलाई कारवाही र नियमित निगरानीको संयन्त्र आवश्यक छ।
विश्व वातावरण दिवसको अवसरमा यो नुवाकोटको तल्लो क्षेत्र जितेश्वर सामुदायिक वन क्षेत्रमा विशेष गरी पर्यावरणलाई असर पार्ने सामग्रीहरूको अनियन्त्रित फ्याँकिएको छ र यसले पर्यावरणमा असर परेको कुरा जगजाहेर छ। विशेष गरी यस ठाउँमा प्लास्टिक जन्य र सिसा जन्य पदार्थको यहाँ अत्याधिक रूपमा फालिएको छ। यसले हाम्रो प्रकृतिलाई आज भन्दा भोलि, भोलिभन्दा पर्सि झन् झन् असर पर्दै गइरहेको अवस्थामा यो पृथ्वी अहिलेको हाम्रो पुस्ताको लागि मात्रै होइन, आउँदो पुस्ताबाट लिएको ऋण हो। यो ऋण हामीले तिर्नको लागि हामी विशेष गरी आज एकै दिन मात्रै कार्यक्रम गरेर यसले सम्भव यो सचेतना फैलाउन सम्भव नहोला, तर अभियानको रूपमा सञ्चालन गर्ने र विभिन्न टोल विकास संस्थाहरू, विभिन्न सङ्घ संस्थाहरूको आबद्धता भएको छ र ती संस्थाहरूले आगामी दिनहरूमा आफ्नो ठाउँबाट पर्यावरण संरक्षणमा योगदान पुर्याउनु हुनेछ भन्ने अपेक्षासहित आज हामी सयौँको सङ्ख्यामा यहाँ उपस्थित भएका छौँ।
जङ्गल सफा भयो, तर वास्तविक सफलता त्यति बेला हुनेछ जब नुवाकोट पुग्ने मानिसहरूले आफ्नो हातबाट निस्किएको फोहोर जङ्गलमा छाड्न लाज मान्नेछन्। प्रकृतिको आनन्द लिन जानेहरू नै प्रकृतिका लागि खतरा बन्नु विडम्बना हो। 1200 नागरिकको सहभागिताले एउटा ठूलो सन्देश दिएको छ। यदि नागरिक सचेत हुने हो भने बिग्रिएको पर्यावरण सुधार्न असम्भव छैन। अबको चुनौती भनेको यो उत्साहलाई कायम राख्दै नुवाकोटलाई प्लास्टिक मुक्त क्षेत्र बनाउनु हो।
नवलपरासी पूर्वको विनय त्रिवेणी गाउँपालिकाका स्थानीयले होङ्सी सिमेन्ट उद्योगका कारण आफूहरू मारमा परेको गुनासो गरेका छन्। उद्योगले स्थानीयलाई रोजगारी दिने र पूर्वाधार विकास गर्ने बाचा गरे पनि ती प्रतिबद्धताहरू कागजमै सीमित भएको उनीहरूको आरोप छ। यसैबीच उद्योगको निरीक्षणमा पुगेका चर्चित पत्रकार ऋषि धमलासँग स्थानीयले आफ्ना पीडा पोखेका छन्।
चिनिया लगानीको ठूलो उद्योग होङ्सी सिमेन्ट। जति बेला यो उद्योग यहाँ स्थापना हुँदै थियो, स्थानीयले सोचेका थिए अब गाउँको मुहार फेरिनेछ। तर अहिले विनयी त्रिवेणी गाउँपालिका वडा नम्बर 4 का बासिन्दाहरू उद्योगको कार्यशैलीप्रति रुष्ट छन्। विशेष गरी जग्गा अतिग्रहणका क्रममा बिचौलियाहरू सक्रिय हुँदा आफूहरूले जग्गाको उचित मूल्य नपाएको स्थानीयको मुख्य गुनासो छ। उद्योग क्षेत्र पुगेका स्वतन्त्र नागरिक अभियान नेपालका संयोजक एवं पत्रकार ऋषि धमलालाई स्थानीयले भव्य स्वागत गरे, तर त्यो स्वागतभित्र लुकेको थियो वर्षौंदेखिको पीडा र उपेक्षा। स्थानीयले उद्योगले आसपासको क्षेत्रमा सडक पूर्वाधार सुधार गर्ने र स्थानीयलाई प्राथमिकताका साथ रोजगारी दिने प्रतिबद्धता जनाए पनि काम नगरेको भन्दै धमलाको ध्यान आकर्षण गराए।
कृष्ण आचार्य यहाँको नेताजी हो, जमिनको डाइरेक्टर। हामीलाई चाहिँ सस्तो मोलमा चाहिँ लिइदिनु भयो। हामी चाहिँ 2-2 करोड रुपियाँ हामीले पचाउन उनीहरूले पचाए, हामीलाई दिनुपर्ने दिएनन्। त्यही भएर हाम्रो समस्या चाहिँ यो हो। तपाईँहरूले बुझ्नुपर्छ। तपाईँहरू आइदिनु भयो, धन्यवाद। यो अहिले होइन पहिले हुनुपर्ने कुरा हो, तर ढिलो भयो अलिकता।
हुन्सीले हिजो समस्या हामीलाई के भनेर यहाँ सम्झौता गरेको थियो, हिजोका समस्याहरू र यहाँ चाहिँ हामीलाई सार्वजनिक टोयलेट बनाउने कुराहरू अनि प्रत्येक ठाउँ ठाउँमा वृक्षारोपण गर्ने कुराहरू र बाटोघाटोको कुराहरू र यति किलोमिटर विद्युत सबैलाई फ्री दिने कुराहरू गरेको कुरा त्यो गरेको छैन। त्यो समस्यालाई तपाईँले पनि कुरा राखिदिनु हुन्छ कि भन्ने मैले अपेक्षा राख्दै यो कुरा म यहीँ धन्यवाद दिन चाहन्छु।
स्थानीयको गुनासो सुनेपछि पत्रकार धमलाले सो समस्या समाधानका लागि आफूले सम्बन्धित निकाय र उद्योग व्यवस्थापनसँग पहल गर्ने आश्वासन दिए।
विकासका नाममा स्थानीयलाई विस्थापित गर्ने वा उनीहरूको हक अधिकार कुण्ठित गर्ने काम गर्न नहुने भन्दै धमलाले स्थानीयको समस्या समाधान गर्न आग्रह गरे।
म गाउँपालिकाको अध्यक्ष, हङ्सीको प्रतिनिधि र तपाईँहरू राखेर वार्ता गरेर समस्या समाधान गर्छु। म निष्कर्ष पुर्याउँछु र तिनै पक्षलाई राखेर सहमति गरेर तपाईँलाई न्याय दिलाउँछु। तपाईँ नेगोसिएसन गर्नुहोस्, म बोलाउँछु। तपाईँ र मेरो कुरा हुन्छ, हामी अफिसमा राखेर, प्राइममा राखेर, सबैलाई राखेर सहमति गर्छौँ।
उद्योगले राष्ट्रिय अर्थतन्त्रमा योगदान पुर्याउनु सकारात्मक भए पनि स्थानीयको आधारभूत आवश्यकता र वातावरणीय प्रभावलाई नजरअन्दाज गर्न नमिल्ने स्थानीयको भनाइ छ। वडा नम्बर 4 का स्थानीयले उठाएको सडक पूर्वाधार र जग्गाको उचित मुआवजाको मागलाई सम्बोधन गर्न उद्योग र स्थानीय सरकार कहिले गम्भीर बन्ने?
अब खेलकुद समाचार। सिंगापुरमा भइरहेको एसियन गेम्स पुरुष क्रिकेट छनौटको सेमिफाइनलमा नेपालले ओमानमाथि सहज जित निकाल्दै फाइनलमा प्रवेश गरेको छ। सिंगा ओभल ग्राउन्डमा आइतबार बिहान भएको खेलमा नेपालले ओमानमाथि 8 विकेटको जित हासिल गरेको हो। ओमानले दिएको 95 रनको सामान्य लक्ष्य नेपालले 9.2 ओभरमा 2 विकेटको क्षतिमा पूरा गर्यो। नेपालका लागि लोकेश बमले सर्वाधिक 44 रन बनाए, अभिजित रहे। रोहित पौडेल 21 रनमा अभिजित रहे। त्यसअघि कुशल भुर्तेलले 20 अनि आसिफ शेखले 1 रन बनाए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको ओमानले 19.4 ओभरमा अल आउट हुँदै 94 रन बनाएको थियो। ओमानका लागि कप्तान सुफिया मेहमुदले सर्वाधिक 38 रन बनाए। जुबेर अली अकबरले 22 रन बनाए। नेपालका लागि करण केसीले 3 विकेट लिए। सोमपाल कामी, सन्दीप लामिछानेले 2-2 विकेट लिए। साहब आलम, दिपेन्द्र सिंह ऐरी, कुशल मल्लले 1-1 विकेट लिए। नेपालले फाइनलमा हङकङ र मलेसिया बीचको विजेतासँग खेल्नेछ। हङकङ र मलेसिया बीच दिउँसो 12:15 बजेदेखि खेल हुनेछ। नेपाल सहित सेमिफाइनल पुगेका चारवटै टोली एसियन गेम्सका लागि छनौट भइसकेका छन्। उत्तर अमेरिकी महादेशमा आयोजना हुन लागेको फिफा विश्वकप 2026 केवल एक फुटबल प्रतियोगिता मात्र होइन, विश्व फुटबलको इतिहासमा नयाँ अध्यायको सुरुवात पनि हो। अमेरिका, मेक्सिको र क्यानाडाले संयुक्त रूपमा आयोजना गर्ने 23औं संस्करणको विश्वकप आगामी जेठ 28 गतेदेखि साउन 3 गतेसम्म सञ्चालन हुँदैछ। तीन देशका 16 सहरमा फैलिएको यो प्रतियोगिता धेरै दृष्टिले ऐतिहासिक बन्नेछ, किनकि यो पहिलो पटक सहभागी राष्ट्रको संख्या 32बाट बढाएर 48 पुर्याइएको छ।
विश्वकपको संरचनामा भएको परिवर्तनले फुटबलको विश्वव्यापी पहुँच विस्तार गर्ने फिफाको दीर्घकालीन रणनीतिलाई झल्काउँछ। सन् 1998देखि 2022सम्म 32 टोलीले प्रतिस्पर्धा गर्ने व्यवस्था कायम थियो भने त्यसअघि 24 र त्यसअघि 16 टोलीको प्रारूप लागू थियो। यसपटकको विस्तारले परम्परागत शक्तिशाली राष्ट्रहरू मात्र नभई नयाँ र उदाउँदा फुटबल राष्ट्रहरूलाई पनि विश्व मञ्चमा स्थान दिएको छ। विश्वकप 2026 को सबैभन्दा रोचक पक्ष भनेको नयाँ टोलीहरूको प्रवेश हो। केप भर्डे, कुराकाओ, जोर्डन र उज्बेकिस्तानले पहिलो पटक विश्वकपको फाइनल चरणमा स्थान बनाएका छन्। यी राष्ट्रहरूको सफलताले फुटबल अब सीमित भूगोलमा केन्द्रित नरहेको सन्देश दिएको छ। विशेष गरी एसियाली राष्ट्र जोर्डन र उज्बेकिस्तानको छनौटले एसियाली फुटबलको स्तर उकासिँदै गएको संकेत गर्छ। त्यस्तै हाइटी र कंगोले 5 दशकभन्दा बढी समयपछि विश्वकपमा पुनरागमन गरेका छन्। इराकले 4 दशकपछि विश्वकप खेल्न पाउनु केवल खेलकुदीय उपलब्धि मात्र होइन, राजनीतिक अस्थिरता र द्वन्द्व बीचको राष्ट्रिय पुनर्जागरणको प्रतीक पनि हो। अस्ट्रिया, नर्वे र स्कटल्यान्डको लामो अन्तरालपछि भएको पुनरागमनले युरोपेली फुटबलमा पनि नयाँ शक्ति सन्तुलन निर्माण भइरहेको देखाउँछ। जहाँ केही राष्ट्रले इतिहास रचेका छन्, त्यही केही स्थापित शक्तिहरूका लागि यो विश्वकप निराशाजनक बनेको छ। 4 पटकको विश्व विजेता इटली लगातार तेस्रो पटक विश्वकपमा छनौट हुन नसक्नु प्रतियोगिताकै सबैभन्दा ठूलो चर्चाको विषय बनेको छ। इटलीसँगै Poland, Denmark, Cameroon, Nigeria, Chile लगायतका राष्ट्रको अनुपस्थितिले विश्वकपको शक्ति समीकरणमा उल्लेखनीय परिवर्तन ल्याएको छ। विशेष गरी अफ्रिकी फुटबलका बलिया प्रतिनिधि क्यामरुन र नाइजेरियाको अनुपस्थितिले अफ्रिकी फुटबलमा नयाँ पुस्ताको उदयलाई संकेत गर्छ।
अर्कोतर्फ इटलीको लगातार असफलताले युरोपेली फुटबलका परम्परागत महाशक्तिहरू पनि अब सुरक्षित छैनन् भन्ने सन्देश दिएको छ। फिफाले सहभागी संख्या बढाउनुको मुख्य उद्देश्य विश्वभर फुटबलको विकासलाई थप समावेशी बनाउनु हो। यसले धेरै राष्ट्रलाई विश्वकप खेल्ने सपना पूरा गर्ने अवसर दिएको छ। तर फुटबलका पण्डितहरूले प्रतियोगिताको गुणस्तर घट्ने र कमजोर टोलीहरूको संख्या बढ्दा प्रारम्भिक चरणका खेलहरू एकतर्फी हुन सक्ने तर्क पनि प्रस्तुत गरिरहेका छन्। 12 समूहमा विभाजित 48 टोली बीचको प्रतिस्पर्धाले प्रतियोगिताको अवधि, खेल संख्या र व्यावसायिक मूल्य सबै बढाउनेछ। यसबाट प्रसारण अधिकार, प्रायोजन र दर्शक संख्यामा उल्लेखनीय वृद्धि हुने अपेक्षा गरिएको छ। फिफाको आर्थिक दृष्टिकोणबाट यो निर्णय लाभदायक देखिए पनि प्रतिस्पर्धात्मक सन्तुलन कायम राख्नु चुनौतीपूर्ण रहनेछ। समूह विभाजन हेर्दा Brazil, Argentina, France, Germany, England, Portugal र नेदरल्यान्ड्स उपाधिका प्रमुख दावेदारका रूपमा देखिन्छन्। साबिकको विजेता अर्जेन्टिना समूह जेमा रहेको छ भने फ्रान्स समूह आईमा प्रतिस्पर्धा गर्दैछ। ब्राजिलको समूह पनि तुलनात्मक रूपमा सहज देखिन्छ, तर विश्वकपको इतिहासले सधैँ देखाएको छ कि नाम र प्रतिष्ठाले मात्र सफलता सुनिश्चित गर्दैन। मोरक्कोले 2022मा सेमी फाइनल पुगेर इतिहास रचे झैँ यसपटक पनि कुनै नयाँ टोलीले ठूलो उलटफेर गर्न सक्ने सम्भावना छ। जोर्डन, उज्बेकिस्तान, कुराकाओ वा केप भर्डे जस्ता नयाँ राष्ट्रहरूले कस्तो प्रदर्शन गर्छन् भन्ने विषयले विश्व फुटबलको भावी दिशा निर्धारण गर्न सक्छ। विश्वकप 2026 फुटबलको नयाँ युगको प्रतिनिधि प्रतियोगिता बन्ने देखिन्छ। सहभागी टोलीको संख्या विस्तारसँगै प्रतियोगिता थप समावेशी र विश्वव्यापी बनेको छ। नयाँ राष्ट्रहरूको उदय, स्थापित शक्तिहरूको बहिर्गमन र नयाँ प्रारूपको परीक्षणले यस विश्वकपलाई विशेष बनाएको छ। अबको प्रश्न केवल उपाधि कसले जित्छ भन्ने मात्र होइन, विश्व फुटबलको नयाँ शक्ति केन्द्र कहाँ स्थापित हुन्छ भन्ने पनि हो। यही कारणले उत्तर अमेरिकामा हुने यो विश्वकप विश्व फुटबल इतिहासकै सबैभन्दा चासोको प्रतियोगिता मध्ये एक बन्ने निश्चित छ।
आगामी फिफा विश्वकप अघि इरान र अमेरिका बीच नयाँ विवाद उत्पन्न भएको छ। इरानले राष्ट्रिय फुटबल टोलीका महत्त्वपूर्ण व्यवस्थापकीय तथा प्राविधिक सदस्यहरूलाई अमेरिकी भिसा नदिएको भन्दै विरोध जनाएको छ। अमेरिकी अधिकारीहरूले भने खेलाडीहरू र आवश्यक सहयोगी कर्मचारीलाई भिसा प्रदान गरिएको जनाएका छन्। साथै सुरक्षा कारण देखाउँदै भिसा प्रणालीको दुरुपयोग हुन नदिने चेतावनी पनि दिएका छन्। इरानको टर्की स्थित दूतावासले अमेरिकी निर्णयलाई खेलकुदमाथिको राजनीतिक हस्तक्षेप भन्दै आलोचना गरेको छ। इरानी संचार माध्यमका अनुसार फुटबल महासंघका अध्यक्ष, उपाध्यक्ष र संचार निर्देशक सहित 15 जना अधिकारीलाई अमेरिका प्रवेश अनुमति नदिएको छ। इरानी टोली शनिबार टर्कीबाट मेक्सिकोतर्फ प्रस्थान गरेको छ, जहाँ विश्वकप अवधिभर टोलीको आधार शिविर रहनेछ। इरानी राजदूतका अनुसार टोलीले भिसाको शर्त अनुसार खेल भएका दिन मात्रै अमेरिका प्रवेश र बहिर्गमन गर्नुपर्नेछ। अमेरिकाले इस्लामिक रिभोल्युसनरी गार्डसँग सम्बन्धित व्यक्तिलाई टोलीको प्रतिनिधि मण्डलमा समावेश गर्न नदिने स्पष्ट पारेको छ। अमेरिका, क्यानाडा र मेक्सिकोले संयुक्त रूपमा आयोजना गर्ने विश्वकप जुन 11 देखि सुरु हुँदैछ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपाल र भारतबीच डिजिटल भुक्तानी। नेपाल र भारतबीच डिजिटल भुक्तानी, एआई र ऊर्जा सम्बन्धी नयाँ सहमति। परराष्ट्र मन्त्री स्तरीय वार्ताले विकास साझेदारी र क्षेत्रीय सहकार्य विस्तारको सम्भावना बलियो बन्ने संकेत। कमला नदीमाथिको पुल निरीक्षणमा पुगेका पूर्वाधारमन्त्री लम्साललाई पोखे स्थानीयले आक्रोश। निर्माण सम्बन्धी स्पष्ट धारणा नआउँदा स्थानीय युवाको नाराबाजी। आज विश्व खाद्य दिवस। दूषित खानाले वर्षेनी 60 करोड बिरामी, 4 लाख बढीको मृत्यु भइरहेको तथ्याङ्क। 5 वर्ष मुनिका 1,15,000 बालबालिका ज्यान गुमाउन बाध्य। ओमानलाई 8 विकेटले पराजित गर्दै नेपाल एसियन गेम्स पुरुष क्रिकेट छनौटको फाइनलमा। ब्याटिङमा लोकेश चम्किँदा करण सोमपाल र सन्दीपको बलिङ कमजोर। र उत्तर अमेरिका पहिलो पटक 48 टोली सहितको ऐतिहासिक फिफा विश्वकप आयोजना गर्न तयार। नयाँ राष्ट्रको उदय, परम्परागत शक्तिको बहिर्गमनसँगै नयाँ शक्ति परिवर्तनको संकेत। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।